भैया हो भनिहाल्यो भने मैले।
भने नि पछि खाना पकाउँछु।
ए ल, धुकालपट्टि भयो।
चैन हाल्दा दिए आज रिसाने भनेर चैन।
ल टिकटक बना, ल बना, ल बना बना, टिकटक बना, ल यहाँ टिकटक
लाउँछ, टिका लाउँछ।
बना बना ल एकैछिनमा।
लास्ट त आइसक्यो अब उहिले टिका मैले।
ल ल ल, हाम्री बजे, हाम्री पुतली हाँसी वाली बजे, हाँसी हाँसी रहने वाली, हाँसी हाँसी रहने वाली।
मम्मी यसरी रिस उठेको आज थाहा छ कि?
केलाई केलाई?
यतिचोटि गएन होइन, बाबुले भने कि नै तँलाई भन्न त एकचोटि सोधे नि माने अँ भने कि
मम्मी बजेको बर्थडे भन्यो भने नि हो बिहान, जब बिहान त।
मैले त बिहान भनेको थिएँ मम्मी आज बर्थडे भने मलाई के थाहा बनाउने हो कि के थाहा त, मलाई भने मैले नि बनाउने भनेर।
बजेको बर्थडे हो भन्छ भने त लायो हाम्रो त्यसबेला उसले भन्यो मात्र त सुनाइहाल्यो।
ल।
आनन्द भयो। 10 रुपियाँ दियो।
ल मुको चाहिँ यति वर्ष।
पारो उला दियो पारो।
दुईको भाग हो त्यो, त्यति हो बाँड दुई।
कसलाई दिदी? यो दिदी दिदी, यो दिदी, ए दिदी।
को बाहिर भयो?
ए दिदी जा, यो दिदी जा। चक्कु भाउजू, जेठ भाउजू।
दिया हुन्न त्यो को।
भाउजू त के दिएन? दिएन भने।
एक नै दिए, फलफुल दिया मैले। ए त्यो भनाएर खान्छ पनि अब।
ओहो, मम्मीलाई खुवाउँदा बिर्सियो त। नै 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 नै।
खान्न भने हेर्दा या। ल हाम्रो फुपू आज कति राम्रो के छन् गाइज हेर्नुहोस् त। ल 57 वर्ष सुरु भयो फुपूलाई।
कति?
56 पुरा 57 सुरु भयो। छोरी त्यो भित्र मुख हाल्नुहुन्न। कहाँ गयो? यहाँनिर छ ऱ्याबिट। त्यो लाल आँखा त्यसको आँखा लाल छ। अक्षर ऱ्याबिट यहाँ त्यता रहेछ, एउटा यहाँ रहेछ। ए ऱ्याबिट, छोड छोड छोड, बन्द गर्यो नै, समात्नुहुन्न समात्नुहुन्न। नो जिम्मा के छ किन छ?
उहाँ ढिलो झन्झिरपुर।
झन्झिरपुर उयो हेर्दा कि कल्लीबाट पुरा देखि नार्या भने। यो चाहिँ बिहान तार यो सर्ट भएर यस्तरी पुरा तार खराब भयो। यो 10-10 मिटर तार पुरा खराब भयो क्या यो। यहाँ त्यो तार पुरा कहाँ तार त्यो पुरा छुट्या रहेछ। अनि रातभरि त्यो शीत पऱ्यो। अनि बिहान त त्यो एक्कासी त्यो उहाँ त्यो लाइट त्यो मोटर चालु गरौँ भन्दाखेरि चाहिँ त्यो पुरा सर्ट भएर यस्तरी तार पुरा जलिदियो यसरी। धन्न मान्छेले तारमा हात लगाएको थियो भने मान्छे बच्छ, तर मान्छे पनि जान्थ्यो होला। यस्तो भइदियो कि बाबा, यति रिस्क भयो, पुरा तारै जलिदियो, यस्तो भइदिएछ यस्तरी।
ढुङ्गामा यसरी बसेर मजाले कि म त खोलै पर्खेर बसिरहेछ सोच्न लाग्यो।
पर्खी होली त अनि आइदिएन।
पर्खिएन भन्दै कि मैले हिँड्न त मन्दिर भनेको, मन्दिर पनि नाइ अरे। के खाना त पूजा गर्न जाने नि भने नाइ भन्यो।
नाइ, पछि आनन्दले बसिरहे बसिरहे पछि भाउजूहरू आउनुभयो अनि आए सँगै।
अस्ति को आयो कस्तो?
अस्ति भने बस पार्क आएको।
म चाहिँ यता दिजूको पसलमा आएको छु, उता मेरो दिजू होइसिन्छ।
ए ब्लाउज हजुर।
दिजू। हेलो।
हाई।
अनि पसल चलिरहेछ त?
ठिक छ।
ठिक छ। अब पसलको टाइम आइरहेछ, चल्ने टाइम आइरहेछ।
चलिरहेछ।
दिजूको पसलमा चाहिँ कुर्तीहरू छ नि, कुर्ती सबै पाइन्छ, ए टु जेड सबै लुगाहरू पाइन्छ यहाँ। खासमा पाइन्छ कि जेन्ट्सको पाइँदैन नि?
जेन्ट्सको पाउँदैन।
जेन्ट्सको पाउँदैन, लेडिजहरूको चाहिँ सबै लुगा पाइन्छ यहाँ। हजुर बोल्छु त।
हेलो गाइस,
यति हो।
कुन ब्लग है?
श्री ब्लग।
श्री ब्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामीले अब सुरु सुरुमा मान्छेहरूले कुरा त अब के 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 भन्छन् होइन, हेर्दै जाँदा चाहिँ राम्रो लाग्दो रहेछ। म पनि सबै हेर्छु उसको, ऊ चाहिँ मेरो बहिनी हो। प्रत्येक भिडियोहरू हेरिरहेको हुन्छु, राम्रो छ। गाउँतिर के भइरहेछ, कसो भइरहेछ, सबै कुरोहरू देखाइरहेको हुन्छ कि उसले खुब रमाइलो लाग्छ। बजार बसेर पनि गाउँको सबै कुराहरू देख्न पाइन्छ नि त। अहिले के भइरहेछ, कस्तो मौसम चलिरहेछ, कुन सिजनको खेतीहरू छ गाउँतिर, ऊ भइरहेको के भइरहेको मतलब कुन सिजनमा कस्तो खेती भइरहेछ, कति उब्जनी भइरहेछ, सबै कुरो देखाइरहेको हुन्छ उसले। अनि गाउँघरको बच्चाहरू पनि देखाइरहेको हुन्छ। खुब रमाइलो लाग्छ उसको भिडियो हेर्न। हजुरहरू पनि हेर्नु होला। ओके, यति भन्नु।
हेलो गाइज, म अतरियाबाट आएर धनगढीबाट अतरिया, अतरियाबाट फेरि सरिया सिमेन्ट ल्याउन, फेरि घर पुगेर फेरि घरबाट फेरि आफ्नो घरको जाँदैछु। अब म चाहिँ कस्तो काममा बिजी छु तपाईँलाई थाहा होला। म त्यही भएर धेरै धेरै दिन भयो साथीहरूको भिडियोमा पनि मेरो छैन होइन, आउन सकिरहेको छैन, साथीहरूको भिडियो मेरोमा जान सकिरहेको छैन। मेरो धेरै गाइज धेरै बिजी भएर आइस आन्टी, मेरो घर हेरिहाल्छ, हेर्छ नि त, अनि हेरिहाल्छ विषय हो। दुई कोठा हो न आन्टी, अब कसो हुन्छ अब? लेन्टर हाल्नु भए त कस्तो निको हुन्थ्यो र क्याहरू। धैँ अब मान्छे भन्ना नि धैँ अब। यो भान्सा, यो हल, त्यो दुई कोठा। म चाहिँ भिडियो बनाइरहेको ठ्याक्क आन्टी आइस्यो। अनि आन्टी चाहिँ कति राम्रो घर भन्नु लाग्यो क्या, कति हो जमिन भन्छ, मैले 5 धुर भनेँ रे। उही 5 धुरमा यति ठुलो घर हुन्छ भन्नु लाग्छ क्या। तर अब हुन त अब त्यति अब त्यसै डिजाइनको त्यस्तो पक्का घर त छैन होइन। भूकम्प प्रति के भन्छ कि भूकम्पबाट बच्ने खालको हुन्छ नि कि भूकम्प रहित के भन्छ कि के के भन्छ थाहा छैन मलाई। त्यस्तो घर छैन, त्यो पक्कावाला त्यो पिलरवाला घर त मेरो भएन। तर पनि अब आफ्नो क्षमता अनुसार घर लगायो। मान्छेहरू चाहिँ भन्छन् कि ठिक छ, राम्रो राम्रो छ घर छ भन्छन् मान्छेहरू होइन। तर मान्छेहरू चाहिँ मलाई चाहिँ अब माथि चाहिँ त्यो ढलान गरेर माथि चाहिँ ढलानवाला घर बनाउनु पऱ्यो भन्दा चाहिँ होइन। तर मसँग मेरो अब त्यति म त्यति धेरै हामीसँग त्यसै त्यति धेरै हामीसँग छैन पैसा होइन। त्यो कारणले आफ्नो क्षमता अनुसार घर लगाउनु भनिरहेको छु। तर मान्छेहरू चाहिँ ऋण लाग्न लाग्ने एकचोटि, तर राम्रोसँग त्यो ढलानवाला घर बनाऊ भन्ने चाहिँ होइन। हेरौँ के कसो हुन्छ होइन, आफ्नो क्षमता अनुसार गर्ने हो। धेरै ऋणमा म डुब्नेवाला छैन। मलाई धेरै ऋणको मलाई धेरै चिन्ता पनि लाग्छ, डर पनि लाग्छ, लाज पनि लाग्छ के आफ्नो के अरे आफू भनौँ न, मान्छेले अहिलेसम्म कमाएको, अहिलेसम्म मान्छेले बनाएको इज्जत मान सम्मान प्रतिष्ठा मान्छेले धेरै ऋण लगायो भनेपछि त्यो ऋणले पनि मान्छेको इज्जत मान प्रतिष्ठामा धेरै आँच आउने रहेछ। त्यही भएर चाहिँ म धेरै ऋण ननिकाल्ने अनि आफ्नो अनुसार घर लगाउने भन्ने विचारले म लागेको छु। मान्छेहरू चाहिँ ढलानवाला छ त ढलानवाला घर लगा भन्ने छ, म त सक्दैन। हेरौँ मेरो अवस्थाले के कस्तो भ्याउँछ ऊ जस्तो गर्ने हो। धेरै गफ दिँदैन म। अब गाइस जान्छु म घर। हेर्नुहोस् त गाइस, यो गाउँ कस्तो देखेको छ नि, यो गाउँको खेती हेर्न कस्तो राम्रो देखिएको छ। उताबाट गाना बजिरहेको छ। ओके गाइस, तपाईँहरूलाई म अब भोलि भेट्नेछु। आजको लागि यति नै। तपाईँहरूलाई म अब भोलि भेट्नेछु अर्को दिन। अनि आजको दिन चाहिँ यति भयो, तपाईँहरूले देख्नुभयो होला। अब तपाईँहरूलाई म छिट्टै म भोलि भेट्नेछु। ओके।